Hi everyone, welcome to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। आज हामी बनाउन जाँदैछौँ काचो आँपबाट बनेको अमिलो पिरो चट्ट परेको खादेको अचार। सबैभन्दा पहिले मैले काचो आँप किनेर ल्याएँ अनि त्यसलाई मजाले सफा पानीमा पखालेँ। अनि सफा पानीमा पखालिसकेपछि आफूलाई मनपर्ने सेपमा कत्रो साइजको काट्दाखेरि तपाईँलाई राम्रो लाग्छ त्यही अनुसारमा चाहिँ मजाले काट्नुपर्छ। मैले नि यसरी नै काटेँ। मलाई चाहिँ एकदमै सानो पनि ठिक लाग्दैन अनि ठुलो पनि ठिक लाग्दैन, त्यही भएर चाहिँ नर्मली डायमन्ड सेपमा चाहिँ यसलाई मजाले काटेँ। अनि यो भित्र सबै कोया पसिसकेको थियो अनि एकदमै अमिलो पनि थियो के, यो चिपिसकेको थियो नि त, त्यही भएको कारणले यसलाई फटाफट काट्नतिर लागेँ म। अनि काटेर सकेपछि यसलाई चाहिँ मजाले घाममा सुकाउनु पर्छ। घाममा सुकाउनुभन्दा पहिले चाहिँ नुन र बेसार मोलेर तपाईँले 5-6 घन्टासम्म चाहिँ राख्नुपर्छ, किनभने यसमा भएको पानी चाहिँ सबै निस्किन्छ क्या नुन र बेसार मोलिसकेपछि। अनि मैले 5-7 घन्टा मजाले बेसार र नुन मोलेर राख्छु। अनि त्यसलाई राखिसकेपछि त्यसमा चाहिँ पानी निस्किसकेको थियो। अनि त्यसलाई चाहिँ अब मैले घाममा सुकाउन जाँदैछु। अनि यति चर्को घाम थियो कि त्यसलाई मैले नाउलोमा राखेर मजाले सुकाएँ। एक नाउलो भनेको दुई नाउलो नै भयो। अनि दुईटा नाउलोमा मजाले सुकाएँ। अनि 2-3 घाममा मजाले सुकाइसकेपछि अचार बनाउनको लागि रेडी भयो। अब अचारमा चाहिने मसलाहरू रेडी गर्न जाँदैछु। त्यसको लागि प्यान तताएँ। प्यानमा जिरा र धनियाँलाई मजाले भुटेँ, त्यसलाई रातो हुने गरेर भुटेँ। त्यसपछि पाँच पुरन भन्छ त्यो पनि भुटेँ मजाले। अनि खुर्सानी चाहिँ हरियो राख्दा पनि हुन्छ, मलाई चाहिँ सुकेको मनपर्छ, त्यही भएर सुकेको खुर्सानी राखेँ। अनि त्यसपछि अचारको लागि तोरी तेल मजाले तताएँ। अनि अघि भुटेको मसलालाई चाहिँ हामीले सिलौटामा पिस्यौँ। मेरो मम्मीले चाहिँ सिलौटामा पिस्दै हुनुहुन्थ्यो मजाले मेहनत गरेर। अनि त्यही बेलामा चाहिँ ट्याक्कै मेरो माइली दिदी आइपुग्नुहुन्छ घरमा। अनि दिदी आउनु भएपछि एकछिन गफ गऱ्यौँ, त्यसपछि फेरि अचार मोल्नतिर लाग्यौँ। अनि अचारको लागि अघि नै रेडी गरिसकेको थियो हामीले। त्यसमा नुन एड गरेँ, बेसार एड गरेँ अनि भुटेको जिरा, धनियाँ, पाँचफोरन अनि खुर्सानी राखेर मजाले मिक्स गर्न थालेँ। त्यसलाई मिक्स गर्दाखेरि चाहिँ भित्रै मसला पस्ने गरेर मिक्स गर्नुपर्छ। अनि मजाले मिक्स गरिसकेपछि त्यसलाई खाँदी खाँदी डब्बामा राख्नुपर्छ। आँपको अचारमा चाहिँ मसला र तेल जति मजाले लाग्यो त्यति नै मिठो हुने भएको कारणले यसमा मजाले मसला तेल राखेर हामीले चाहिँ अब यसलाई 5-7 दिनसम्म घाममा सुकाउँछौँ। अनि घाममा सुकाइसकेपछि खानको लागि रेडी हुन्छ। Thank you for watching.